हेरै विजय हेरै, हेरै विजय हेरै, हेरै विजय हेरै। अलिक रुगाले चाहिँ ल्याङ हान्ने केटा माइन्ड नगर है। सो हेलो एन्ड नमस्ते केटाकेटी हो, के छ खबर? आशा छ सबै सन्चै होला। म पनि एकदमै सन्चै भन्न मिल्दैन, अलिअलि रुगाले डेन्जर हानिरहेको छ। अस्ति पानी परेको दिनमा नि रकेट हिँडिरहेको थियो, डेन्जर रुगाले हानिरहेको छ। भयो नि केटा हो, च्याट्ट लाएर म चाहिँ निक्लिसकेँ नयाँ दिन नयाँ भिडियोको सुरुवात गर्नको लागि। अब च्याट सरर गएर अनि मेरो मान्छेलाई पिकअप गरेर च्याट्ट लाएर चल्दिने केटा हो है। नयाँ दिन नयाँ डेस्टिनेसन नयाँ भिडियो सबै नयाँ नयाँ छ केटाहरू। दशक चेन्जपछि अहिले चाहिँ बुद्ध भाइ छ मेरो पछाडि, अनि उसलाई चाहिँ चट्ट कलङ्कीमा लगेर छोडेर अनि बाइक साइक यसो चेन सेन टाइट हानेर अनि खुसीलाई पिकअप गरेर अनि हामी चाहिँ कहाँ जानु लागेको के कस्तो हो भन्ने सब थाहा भइसक्यो होला होइन, थम्बनेल टाइटलबाट नै। म अब उसलाई पिकअप गरेर भेट्छु है त। त्यो पुरै ध्वस्तै छ, के हो के कता कताबाट हालेर आएर छ। चेन पनि हामीलाई चेन सेन चाहिँ टाइट गरौँ, वासिङ सासिङ केही नगरिकन हिँडिदिने हो। अनि खुसी चाहिँ पारी बसिरहेको छ के, पारीबाट हेरिरहेको छ त्यसले। बिहान उठ्न साथै होइन डेन्जर भोक लागिसक्यो कि, खासा चाहिँ केही खाएको छैन कि, उठ्न साथै मुख धोएर हिँडिदिएको। रुगाले अरूभन्दा रुगाले चाहिँ बबाल हानिरहेको छ कि। पठाउ चाहिने हो, पठाउ चाहिने हो। लुगा चाहिँ भएन क्या त्यो, माछा मार्न जानु जस्तो के जाली बोकेर हिँडेर। यस्तो लुगा त पहिला हामीले माछा मार्न जाने बेला पो लाउँथ्यो त। खाना खाएर आएको तिमीले? के खाएको छैन? डेन्जर भोक लाग्यो मलाई नि, डेन्जर भोक लागिरहेको छ के। के खाएको छैन भने उठ्न साथै हिँडे होइन। के खाने? बिहानै मोमो खान्छ, कस्तो ढेँडो रहेछ यो। सेट कहाँ हुन्छ त्यसरी? तेल हालौँ पहिला है। कतिको हालिदिने? कतिको हालिदिने? 500को? तिहार कस्तो भयो हाम्रो? 500को हालिदिनु त। मेरो नि एकदम ठिक भयो त। तिहार सँगसँगै रुगाले यहाँ खत्तम बनायो नि 500को। ल त है त, 500को तेल त दुई लाइन आउँछ त, किन उठिरह्यो? टक्क तेल सेल हाल्यो। अब खाजासाजा खान जानुपर्छ, अनि त्यहाँबाट सिधै लाग्दिने हामी हाम्रो डेस्टिनेसनतर्फ। ए एकदम पिस ठाउँ भन्थ्यौ। खाजासाजा खाइसक्यो। के फिल्म? पूर्णबहादुर सारङ्गी। अहिले आउने बेलामा हेर्ने, आउने बेलामा हेर्ने, आउने बेलामा। अहिले अलिकति बोल्न नि आँट आइरहेको छ, अलिकति भोक लागेर डेन्जर भइरहेको छ है। खाजासाजा खाएर निस्क्यो। अब टक्क जङ्गलको बाटो यस्तो आनन्द हुन्छ, तर मलाई चाहिँ गाह्रो हुन्छ के, रुगाले डेन्जर हानिरहेको छ। यो बाटो चाहिँ मलाई जति हिँड्नु पुग्दैन, यस्तो रमाइलो लाग्छ यो बाटो यार। यो बाटोमा पनि कुदाएर भने त के मजा है। के हो बिच बाटोमा आछ्यो अन्टीले होला। बबाल रुगाले समाइदियो नि यस्तो चिसो, छ्या मूल फुट्यो केटा, मुख नाक र आँखामा मूल फुट्यो। अब यहाँसम्म त काठमाडौँकै, यहाँबाट त आफ्नै घर हो नि। गाउँघर यहाँबाट मास्तिर गयो भने चाहिँ हाम्रो घर पुग्छ क्या सिधै। यहाँबाट तलतिर गयो भने पुग्ने त हाम्रो घरमै हो भने तलतिर घुम्नुपर्छ, यहाँबाट सिधै मास्तिर गयो भने चाहिँ हाम्रो ठ्याक्कै घरमै पुग्छ क्या। यो बाटो मलाई खासै हिँड्नै मन लाग्दैन, यो बाटो हिँड्यो कि जहिले निदाउँछ भने म जहिले लाग्छ यो बाटो हिँड्यो भने। ओ सुत्दा सुत्दा खोजिसक्यो फेरि। पछाडि बस्ने मान्छेको अलिकति आँटिलो भयो भने नि केही हुँदैन के, करा करा गऱ्यो भने चाहिँ झ्याउ हुन्छ, नकराइकन चुप लाएर बसे पो मजा आउँछ त चलाउनु है। अनि के हो पहिरोले जस्तै गाह्रो छ त।
कन्फिडेन्सै आएको छैन त कुदाउनलाई बाइक यार। मनमा आफूलाई अलिकति इलु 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 भइरहेछ, इलु इलु। यताबाट हेरै विजय हेरै हेरै विजय हेरै हेरै विजय हेरै। ऊ सुतिसकेको थिएँ यार, कस्तो मजाले लडिसकेको थिएँ यार। अहिले यतिको चाहिँ कन्ट्रोल हुन्छ, त्यो चाहिँ मजा आउँछ क्या। डब्लु साइड पुरै भ्याक्कै छैन, लड्दैन क्या पहिला जस्तो। पहिला लडिहाल्थ्यो, अहिले त लड्दैन क्या, उठाउन सकिहाल्छ क्या। ह्यान्डल टाइट पनि छ अनि जे गर्छ मेरो मसल्समा पावर छ केटा, मसल्समा केमा मसल्समा। बिस्तारै जानु पऱ्यो, रोक्नै खोज्दैन बाइक त के गर्नु। यो चाहिँ बवाल कर्नर लास्ट चाहिँ लङ छ क्या कर्नर के, पुरै यस्तो ब्यान्डमा। ए धेरै पछि आएको यो रुट पनि यार, मजा आयो कुदाउनुलाई। अलिकति एक्लै हुँदाखेरि चाहिँ अलिकति कन्फिडेन्स त्यो नहुने के। अरू केटाहरू यसो होइन सँगसँगै टक्करमा आए पो अलिकति आँट आउँछ त। एक्लै कुदाइरह्यो अलिकति चिप्लियो भने डर लाग्ने, केही भयो भने डर लाग्ने, कर्नरिङ हान्नु पनि मजा आउँदैन, कुदाउनु पनि मजा आउँदैन। अगाडि चाहिँ चेकिङ हुनसक्छ यार, कहिले हुन्छ कहिले हुन्न, भालै हुन्न हामीलाई फेरि। यहाँबाट तलतिर, यहाँबाट यता गयो भने चाहिँ हाम्रो गाउँ पुग्छ, माथितिर गयो भने रानी पौवा, ओखर पौवा, पाटी पौवा, ककने सकने कता हो कता पुग्छ क्या। अस्ति नै हामी आएको थियो त्यतिखेर चाहिँ बाटो लास्टै खतम भएर फर्काएको थियो। अहिले चाहिँ कस्तो छ बाटो, त्यही हो, अलिकति हिलो छैन भन्ने मात्रै होला क्या। ठिक छ ठिक छ, यत्तिको भयो नि बवाल हो नि रोड त, धेरै खाल्टोखुल्टी पनि छैन, अलिअलि भन्दा छँदैछ। यत्तिको त नर्मल हो नि, हिलो हुनु भएन, मेन हिलो धुलो हुनु भएन, जतिसुकै खाल्टोखुल्टी भयो नि। एउटा पारी चाहिँ ठ्याक्कै हाम्रो गाउँ देख्छ के, घरै देख्छ नि। रोड चाहिँ ठिक्क बनाएछ। यो के भयो त हामीलाई, हिलो भयो नि के भयो नि, डाँडा चाहिँ हुनु पऱ्यो है। ओहो पौडी खेल्दा नि के गर्नु मापाका के अरे, I'm at my private swimming pool भन्थ्यो। सो हामी चाहिँ के भन्छ यो ऐतिहासिक नुवाकोट केमा स्वागत गऱ्यो अरे, अनि मैले पनि धन्यवाद भनिदिइसकेँ, यिनीहरूले चाहिँ लेखिरहेको रहेछ, म पनि अहिले लेखेर धन्यवाद भनिदिन्छु लगाएर। अब चाहिँ नुवाकोटको रहन सहन यताउता कस्तो। ओए पुतली छिर्यो भने, पुतली छिर्यो भने मुखभित्र, बोल्दा बोल्दा पुतली नै मुखभित्र छिर्छ, कस्तो साइको रहेछ मा। धन्न चपाइदिएन मैले। बाइक त आधी घाटी खाल्टो थियो है, अहिले चाहिँ खाल्टो साल्टो पुरेर चट्ट पानी पर्दैन नि त, त्यही भएर सलक्क बनाएर। अन्त बबाले थियो रोड त यहाँ त यार, बिजोगै हुने यार। त्यहाँ हामी यहीँबाट फर्कियो क्या अस्ति, यहाँबाट त केटाहरू जा यही मानेन, अनि फर्किँदा के माथि डेस्टिनेसनमा नपुगिकन। त्यहाँ हेर न दसैँमा घर, दसैँ तिहार मनाएर घर फर्किँदै केटा हो है। आम्बो एकजना लुरुको झऱ्यो त सकिन्छ त। आम्मा मुसुक्क मुस्कान दिँदै टिका टिका लगाएर आउनु भयो हो। ए अनि के त
कस्तो डाँडा बिरालो हिलो बाटो नलगेर यत्रो यत्रो बाटोमा लिएर गएको थियो।
प्लान दाजु लौडे 80,000 सिसे, लौडे 80,000 के। ओहो अर्को राइडर आयो फेरि। मेरो के गरी स्कुटर भइदिए मैले खुट्टै टेक्नु पर्दैन थियो कहीँ पनि। ए यता त झन् बाटो त झन् बवाल रहेछ, मुछिरहेको रहेछ बाटोहरू त यार। यताको पछि पछि जानु, यताको लोकल जस्तो यसलाई बाटो सबै थाहा रहेछ कि, यताको पछि पछि जानु पऱ्यो। 80,000 के सिसा लौडी 80,000 के भन्थ्यो। यो बुढालाई बाटो सबै थाहा रहेछ, यो मान्छे यतैको लोकल हो थाहा भइसक्यो मलाई। आम्मा रोड त यार। ओए बिस्तारी, ओए बिस्तारी, ओए बिस्तारी।
गयो जुत्ता गयो, के हो टेक्नी चाहिँ गयो क्या फेरि? यता बिहान भएर के हो खोला हो कि भिर पखा पहेर के हो पानी झरिरहेको छ त यहाँ त।
झर्ना हो यो।
काठमाडौँमा पानीको अनुहार देख्न नपाउनेहरूको लागि चाहिँ झर्ना हो होइन, हाम्रो लागि चाहिँ के थाहा छ पानी झरेर हो क्या, खोलै रहेछ, पहिलाको खोला रहेछ क्या त्यहाँ। आमा आहा क्या गे डाउन गर्न, ए गे डाउन गर।
पानी पर्ने पानी भयो होला है।
पहिला त राम्रो थियो होला, बाटो बढाउनु लागेको रहेछ कि, त्यही भएर यस्तो भयो कि। पहिला त पिचै रहेछ नि यो बाटो। कति लामो लामो जङ्गल हो। त्यहाँ माथि हेर न कति लामो लामो है, चलेन जस्तो लाग्यो। तिमी कस्तो नचलेर। ओ मागु तुरुलाउ तुरुलाउ। ए यति भन्दै थिएँ मैले, यहीँ रहेछ हिलो फेरि। ओ त्यही भएर मलाई जुत्ता लगाएर हिँड्न मन लाग्दैन घुम्न जाने बेला, यस्तो हुन्छ यहाँ ल्याएर। आ पा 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 स्टार्ट बन्द भयो भने खाल्टोमा माथिबाट भन्नुहुन्छ अङ्कलले, माथिबाट भन्नुहुन्छ अङ्कलले। बाटो लास्टै नराम्रो छ यहाँ त अङ्कल है, यहाँ त बवालै रहेछ रोड के हो। आहा धान लिएर आउनु पर्ने रहेछ, धान ल्याइदियो भए आमामा आमा भयो। ओए रन्डी लगला खुट्टै लत्र्यो भने, खुट्टै लत्र्यो त। यहाँ त के हो रोड त बवाल रहेछ त, बवाल डेन्जर। कालो खोकीले बवाल हान्ने रहेछ कि। पोखर पौवा सेकेन्ड रेसको भिर पखेर त हराम्बा हो हराम्बा। ककन जाने यतैबाट हो नि है? कति कति टाइम जति लाग्छ अब
सिधै जानु 3 किलोमिटर 2 किलोमिटर एउटा बजार आउँछ, काउले बजार, यता राइट हान्नु
त्यहाँको यहाँ मासतिर चाहिँ?
एक ठाउँ चाहिँ
ए कति टाइम लाग्छ? टाइम नलाग्ने त्यसै।
आधी घन्टा पनि लाग्दैन।
बाटो यस्तै हो मासतिर नि,
अब 2 किलोमिटर पछि पिच आउँछ, यता देब्रे लागेपछि।
खासै हिलो त भएर हिँड्छ। कस्तो चिसो हालेको छु यतै आइपुग्यो क्या हो, कलिया बजार आइपुग्यो क्या हो त, पारी डराएर त। ओ आम्बो पानी पर्छ कि के हो यो, कस्तो चिसो भएको यो। थ्याट हाम्रो घरबाट नुवाकोट पारिपट्टि हेर्दा त के थियो पुरै त्यो ऊ जस्तो देख्ने के, डाँडामा पारिपट्टि बिरुवा त पानीको कमी भएर ऊ स्ट्रबेरी जता स्ट्रबेरी चाहिँ जता पानी कमी छ भन्थ्यो, अनि त्यही भएर डाँडामा घाम पुरै चर्किने होला जस्तो लाग्थ्यो। आज त के कस्तो दिनमा आइपुग्यो, चिसो भएर त थ्याट छोटमा आमै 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 हेट। यता त झन् बाटो त बवालै रहेछ बवालै। आम्बो समाएर बस है, कता लान्ला मैले। हामी काउले बजार आइपुग्यो क्या अरे होइन, यतातिर एकजनालाई सोध्नु पर्ने हुन्छ कता हो गयो भनेर। रहेछ, उसले अगाडि गएर सोधौँ है, अगाडि गएर सोधौँ, अगाडि मान्छे छैन क्या फेरि। दाइ ककनी कतितिर हो? यहीँ अगाडिबाट?
हस् हस् दाइ धन्यवाद। यता भने क्या ककनी त्यो यतै देखायो।
स्टोर।
होमस्टे छ हेमस्टर रे। अब तपाईँले होमस्टे कम्ब्याट भन्दैला, ह्यामस्टर कम्ब्याट भन्दैला। अब बिरालै कुकुर हो, कुकुरको बच्चा हो नि है।
कुकुर कति राम्रो
ए
के कस्तो बाटो
ओ जङ्गलतिर छिर्नु पर्ने भयो, खत्तम भयो यार। जाने हो लौ के झर्ना
के हो त्यो लेखेको? झर्ना जाने।
यस्तो जाडोमा के हो, के झर्ना जाने त खै। यसो यतै गइदिउँ, यता बाटो ठिक रहेछ ल। खतरा चिसो च्याप केटा यार मलाई त यार, केटा यार नजाऊ भनेर आएको। ककनीको डाँडामा घाम तापेर सुतौला भने यार, चिसोले झन् समाइदियो भने। त्यही नारकोन नेपाल के हो नारकोन भने खेलकुद। ल भ्यू चाहिँ देख्न सुरु भइसकेको छ है। रोड चाहिँ कति उता जानुपर्ने हो। त्यो ट्याक्सीले ल्याङ हान्यो क्या है, यसलाई ओभरटेक हान्यो न पहिला। आम्बो कस्तो चिप्ल्या यार, झन्डै सुता सुतै भए। कुरा हो क्या हो, हेर यहाँ साकुरा फुल, यहाँ sakura flower on Nepali version.
आ उयो यो अम्बाको
अम्बारे आरु हो कि आरु
आलुको
होइन, आलु चा, आलु चा, आलु पखडा, आलु चा, sakura flower in Nepali version.
उता माथि घाम लाग्दैछ।
ओ काम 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 काम। अब यो कारले ल्याङ हान्यो, कारलाई नै ओभरटेक हानिदियो। ए फेरि अरे फेरि अब बन्द गरिदियो। आर्मीको चेकपोस्ट पर्ने रहेछ क्या, आर्मी त नि शस्त्रको, त्यही भएर रोकिदिएको। अब धता चाहिँ बबाल रहेछ त के हो, सही तरिकाले धता चाहिँ। यस्तो कहाँ पुग्यो कहाँ पुग्यो जस्तो लागिरहेको छ मलाई त। हुसुले केही देखेँ त के कता हो,
पिकनिक स्पोट।
त्यही जाने होला। नियन्त्रण स्काउट कता हो कता, साइको भयो नि त। यता होइन क्या हो, त्यही होला। आमा यो भ्यू पोइन्ट कतातिर? यतै हो? ए हस्। चोसन चोसन फर्स्ट टाइम आउँदाखेरि अलि अन्धलो हुन्छ क्या, जहाँ जाँदा नि अब कहाँ के कस्तो थाहै हुँदैन होइन। ल्याएका चाहिँ अब रन्डीलाई होला। के हो यता त यार, के हो यो? त्यो टिकट सिकट केही छैन क्या हो? टिकट त लेखेको छ, रोकेन, नरोकेपछि हामी गइदिने हो है। कता हो कता हो, हाजुमुनि हाजुमुनि। रोटेपिङ रहेछ ल, फर्स्ट टाइम रोटेपिङ पनि देख्यो लाइभ। के अरे लाइभ हाम्रो के हो, सिधा आफ्नै घरको भ्यू देख्ने हो यहाँबाट। के छ अरू शस्त्रहरू? बाइक तल जान्छ
नलाग्ने हो।
कहिले त। चट्ट हामी चाहिँ आइसक्यो है यहाँनिर। राख्ने ठाउँै मिल्दैन कहिले नि। ए यताबाट पारी धादिङ, यता नुवाकोट। त्यो गई ताल हारे भयो क्या, उति तल कि तिम्रो उति तल गयो कि। यहाँ निक्लिन लाग्यो है। यो चाहिँ डेन्जर, अलि हुस्सु लाग्यो चाहिँ डेन्जर हुन्थ्यो, हुस्सु लाग्दैन क्या। मैले बाइक चाहिँ तल ल्याएको थिएँ, रोड चल्ने माथि हो कि। गर गरे कुदाइ हो, गर गरे लाने चाहिँ कसरी हो। चट्टा लगाएर चाहिँ हाम्रो म्याम चाहिँ भिडियो बनाइदिँदै होइसिन्छ, म त चट्टा लाएर उकालिसिन्छ अब। कहाँबाट ल्याएको नि बिर्स्यो कि अघि, यताबाट यताबाट। आऊ आऊ आऊ।